नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा फिलिपिन्समा शक्तिशाली भूकम्प, लन्डनमा महात्मा गान्धीको प्रतिमा तोडफोड, ट्रम्पको शान्ति योजनामा हमासको आशंका, पाकिस्तानमा भएको विस्फोटमा भारतको हात रहेको आरोपका साथै अमेरिकाबाट निर्वासित इरानीहरू घर फर्किँदै गरेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। मंगलबार राति फिलिपिन्समा गएको 6.9 म्याग्निच्युडको विनाशकारी भूकम्पमा परी अहिलेसम्म ज्यान गुमाउनेको संख्या 60 पुग्यो। 600 भन्दा धेरै घाइते, 611 पटक भन्दा बढी पराकम्पहरू गइरहँदा खोज तथा उद्धारको काम जारी। इन्डोनेसियामा एक बहुतले विद्यालय भवन ढल्दा कम्तीमा 91 जनाको मृत्यु। लन्डनमा महात्मा गान्धीको प्रतिमा तोडफोड गरिएपछि भारतको कडा आपत्ति। यो व्यवहार केवल एउटा मूर्तिको अपमान मात्र नभई अहिंसाको भावना र गान्धीको विरासतमाथिको हमला भएको दावी। डोनाल्ड ट्रम्पको शान्ति योजनाले प्यालेस्टाइनी जनताको हितलाई बेवास्ता गर्ने हमास नेताको भनाई। अमेरिकी राष्ट्रपतिले अघि सारेको गाजा शान्ति स्थापनाको योजनालाई मध्यपूर्वका प्रमुख देशहरू तथा युरोपेली राष्ट्रहरूको स्वागत। र पाकिस्तानमा आत्मघाती विस्फोट हुँदा 10 जनाको मृत्यु, भारतमाथि आरोप। अमेरिकाबाट निर्वासित 120 जना इरानी यही साता घर आइपुग्ने इरानी मन्त्रालयको भनाई। वर्ल्ड न्युजको सुरुमा फिलिपिन्समा गएको विनाशकारी भूकम्पको खबर, जसमा परी ज्यान गुमाउनेको संख्या 60 जना पुगेको छ। 600 जना भन्दा धेरै घाइते भएका छन्। फिलिपिन्समा स्थानीय समयअनुसार राति 10 बजे सेबु प्रान्तको बोगो सहरको प्रालोम्पोन नजिकै केन्द्रबिन्दु भएर 6.9 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पपछि 611 पटक भन्दा धेरै पराकम्पहरू गएका छन्। अहिले खोज तथा उद्धारको काम चलिरहेको छ। भूकम्पले हल्लाउँदा भवनहरू भत्किएका छन्। कम गहिराईमा केन्द्रबिन्दु रहेको भूकम्प टापुको उत्तरी छेउ नजिक 90,000 मानिसको बसोबास भएको सहर बोगोबाट केही पर गएको अमेरिकी भूगर्भ सर्वेक्षण केन्द्रले जनाएको छ। उता इन्डोनेसियाको मुख्य टापु जाभामा अवस्थित सिडोआर्जो सहरको एक बहुतले इस्लामिक बोर्डिङ विद्यालय ढल्दा कम्तीमा 91 जनाको ज्यान गएको छ। अधिकारीहरूका अनुसार अझै धेरैजना भग्नावशेष मुनि फसेको आशंका गरिएको छ र उद्धार टोलीहरू बचेका व्यक्तिहरूको खोजीमा अहोरात्र खटिरहेका छन्। स्थानीय प्रतिवेदनका अनुसार उक्त विद्यालय सोमबार दिउँसो विद्यार्थीहरू प्रार्थनाका लागि भेला भएको समयमा एक्कासी भत्किएको थियो। राष्ट्रिय विपद न्यूनीकरण एजेन्सीका प्रवक्ता अब्दुल मुहारीले विज्ञप्ति जारी गर्दै भने, विद्यार्थी उपस्थितिको विवरण अनुसार करिब 91 जना अझै भवनको भग्नावशेष मुनि गाडिएको आशंका गरिएको छ। यसअघि प्रारम्भिक जानकारीका अनुसार 3 जनाको मृत्यु भएको र 38 जना बेपत्ता रहेको पुष्टि भएको थियो। तर पछिल्लो विवरण अनुसार मृत्यु हुनेहरूको संख्या ठूलो मात्रामा बढेको छ। अधिकारीहरूले बुधबार पत्रकार सम्मेलनमा बेपत्ता हुनेहरूको सही संख्या अझै पुष्टि गर्ने प्रयास भइरहेको बताए। यसबीच उद्धार टोलीले भग्नावशेष मुनि फसेकाहरूसम्म जीवन रक्षक आपूर्ति पुर्याउन विशेष ध्यान दिएको छ। राष्ट्रिय खोजी तथा उद्धार एजेन्सीका अपरेसन प्रमुख एमी फ्रिजरका अनुसार 7वटा क्षेत्रमा जीवनको संकेत पाइएको छ र त्यहाँ केन्द्रित भएर उद्धार भइरहेको छ। मुख्य संरचना पूर्ण रूपमा ध्वस्त भइसकेको छ। हामीले यो प्राथमिकता ती व्यक्तिलाई दिएका छौँ जो अझै पनि प्रतिक्रियाशील अवस्थामा छन्, फ्रिजरले भने। बुधबार बिहानदेखि दर्जनौं अभिभावकहरू ढलेको विद्यालयको भग्नावशेष नजिकै बस्दै आफ्ना छोराछोरीको सुरक्षाका बारेमा चिन्तित मुद्रामा प्रतीक्षा गरिरहेका थिए। उद्धार टोलीले भारी मेसिनरी र हातले भग्नावशेष हटाउँदै बाँचेका व्यक्तिहरूलाई जीवितै निकाल्ने प्रयासलाई निरन्तरता दिइरहेका छन्। हमासका एक वरिष्ठ नेताले गाजाका निम्ति प्रस्तावित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजनालाई अस्वीकार गर्ने सम्भावना रहेको बताएका छन्। उक्त योजनाले इजरायलको स्वार्थ पूरा गर्ने तर प्यालेस्टिनी जनताको हित नहुने उनले जिकिर गरेका छन्। ती नेताले हमासले हतियार त्याग्ने र बुझाउने ट्रम्पको योजनाको मुख्य शर्तमा सहमति जनाउने सम्भावना कम रहेको बताए। हमासले गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बलको तैनाथीमा पनि आपत्ति जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सोमबार व्हाइट हाउसमा भएको वार्ताका क्रममा ट्रम्पको योजना स्वीकार गरेका थिए। हमासले यसबारेमा हालसम्म आधिकारिक प्रतिक्रिया दिएको छैन। कतारको विदेश मन्त्रालयले हमासले व्हाइट हाउसको प्रस्तावलाई जिम्मेवार ढंगले अध्ययन गरिरहेको जनाएको छ। हमाससँगको वार्ताको जानकारी राख्ने एक वरिष्ठ प्यालेस्टिनी अधिकारीले बीबीसीलाई बताए अनुसार यसमा गाजाभित्र र बाहिर रहेका दुवै समूहको नेतृत्व संलग्न छन्। यो समूहका गाजा स्थित सैन्य कमान्डर is al दिन अल हद्दाद प्रस्तावित योजना स्वीकार गर्नुको सट्टा लडाईँ जारी राख्न कटिबद्ध रहेको मानिएको छ। गाजा बाहिरका हमासका नेताहरूले हालैका छलफलमा आफूलाई पछाडि पारिएको महसुस गरेका छन्, किनभने उनीहरूसँग बन्दीमाथि प्रत्यक्ष नियन्त्रण छैन। यता अमेरिकी राष्ट्रपतिको गाजा शान्ति योजनालाई मध्यपूर्वका प्रमुख देशहरू तथा युरोपेली राष्ट्रहरूले स्वागत गरेका छन्। राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच तुरुन्तै युद्धविराम, बन्धकहरूको साटासाट, हमासको शासन अन्त्य र गाजाको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय संयन्त्रको स्थापना लगायतका 20 बुँदे सहमति भएको छ। योजना अनुसार हमासले 72 घण्टाभित्र 20 जीवित इजरायली बन्धक तथा मरेका भनिएका 2 दर्जनभन्दा बढीको शव फिर्ता गर्नुपर्नेछ। यसको सट्टामा इजरायलले सयौं गाजाका कैदीहरू र मृतकहरूको शव फिर्ता गर्ने भनिएको छ। यसलाई संयुक्त Arab Emirates, Saudi Arabia, Qatar, Egypt, Jordan, Turkey, Indonesia र पाकिस्तानका विदेश मन्त्रीहरूले संयुक्त वक्तव्य निकाल्दै ट्रम्पले साँच्चैकै नेतृत्व र शान्तिका लागि प्रयास गरेको भन्दै प्रशंसा गरेका छन्। यसबीच डोनाल्ड ट्रम्पले आफ्नो गाजा युद्धविराम प्रस्तावमाथि जवाफ दिन हमास सामु 3-4 दिनको समय रहेको बताएका छन्। उनले पत्रकारलाई इजरायली र अरब नेताहरूले उक्त योजना पहिले नै स्वीकार गरिसकेको जानकारी दिए। मंगलबार व्हाइट हाउसमा ट्रम्पले भने, हमासले या त यो गर्नेछ वा नगर्नेछ र यदि नगरेको खण्डमा यो निकै दुखद अन्त्य हुनेछ। प्रस्तावमा वार्ताका निम्ति धेरै ठाउँ नरहेको उनले स्पष्ट पारे। ट्रम्पले सोमबार वासिङटन डीसीमा आफूसँग भेट गरेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई योजनामा सहमत भएकोमा धन्यवाद दिएका थिए। ट्रम्पको यो टिप्पणी व्हाइट हाउसले 20 बुँदे दस्तावेज जारी गरेको एक दिन पछिको हो। उक्त दस्तावेजमा गाजापट्टीमा तत्काल युद्धविराम, हमासद्वारा बन्दी बनाइएका इजरायली कैदीको सट्टामा इजरायली जेलमा रहेका प्यालेस्टिनीको आदान प्रदान र गाजाबाट इजरायली सेनाको चरणबद्ध फिर्तीको प्रावधान उल्लेख छ। योजनामा हमासले गाजाको शासनमा कुनै भूमिका नखेल्ने प्रावधान पनि छ। हमास सदस्यले शान्तिपूर्ण सह अस्तित्वको प्रतिबद्धता जनाएमा आम माफी पाउने र गाजा छाड्न चाहनेहरूलाई सुरक्षित विदेश मार्ग उपलब्ध गराइने त्यसमा उल्लेख छ। ट्रम्पले यो योजनाले गाजामा दैनिक सेवा उपलब्ध गराउन प्यालेस्टाइनी टेक्नोक्र्याटको नेतृत्वमा अन्तरिम सरकार गठन, स्वशासन निश्चित गर्ने, विस्थापित बासिन्दालाई फिर्ता ल्याइने र गाजावासीलाई विस्थापन नगर्ने आश्वासन समेत दिएको बताए। गाजामा इजरायली हमला जारी रहँदा कतारको विदेश मन्त्रालयले हमासको वार्ता टोलीले ट्रम्पको योजना अध्ययन गरिरहेको जनाएको छ। लन्डनको टेभिस स्क्वायरमा अवस्थित महात्मा गान्धीको प्रतिमामा तोडफोड गरिएको छ। तोडफोडको घटनालाई लिएर भारतले कडा असन्तुष्टि व्यक्त गरेको छ। महात्मा गान्धीको प्रतिमाको वेदीमा आपत्तिजनक भित्तेचित्र ग्राफिटी फेला पारेपछि सोमबार यो घटना देखिएको थियो। त्यसपछि त्यहाँ अवस्थित मानिसहरू र भारतीय समुदायमा गहिरो आक्रोश पनि फैलिएको बताइएको छ। यस घटनापछि लन्डन स्थित भारतको उच्च आयोगले कडा आपत्ति जनाएको छ। उच्च आयोगले सामाजिक सञ्जालमा एक वक्तव्य जारी गर्दै महात्मा गान्धीको प्रतिमासँग गरिएको यो व्यवहार केवल एउटा मूर्तिको अपमान मात्र नभई अहिंसाको भावना र गान्धीको विरासतमाथिको हमला भएको बताएको छ। भारतीय अधिकारीहरू घटनास्थलमा पुगेर प्रतिमाको मर्मत र त्यसको गरिमा पुनर्स्थापित गर्ने काम गरिरहेको बताइएको छ। यो काँसको प्रतिमा सन् 1968मा भारत लीगको सहयोगमा स्थापित गरिएको थियो। अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले मोटा सैन्य अधिकृत र सेनामा समावेशिताको पहल गर्नेहरूको कटु आलोचना गरेका छन्। मंगलबार सैन्य कमान्डरहरूको भेलालाई सम्बोधन गर्दै हेगसेथले सरकारको एजेन्डालाई समर्थन नगर्ने सैनिकहरूलाई राजीनामा दिन आग्रह गरे। हेगसेथसँगै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि सैनिकहरूलाई सम्बोधन गरेका थिए। भर्जिनियाको क्वान्टिकोमा भेला भएका एडमिरल र जनरलहरूलाई ट्रम्पले अमेरिकी सहरमा तैनात गरी प्रशिक्षण दिनुपर्ने प्रस्ताव गरेका थिए। मुख र छाडा राजनीतिक कर्मीहरूले सेनालाई गलत दिशातर्फ डोहोर्याएको र बाटो बिराएको हेगसेथको भनाइ थियो। रक्षा मन्त्रालयलाई वोक बनाइएको भए तापनि अब त्यसलाई रोकिने उनले बताए। संसारभरि तैनात रहेका शीर्ष अमेरिकी कमान्डरहरू भर्जिनिया आइपुगेका थिए। उनले काला वर्गका जनरल र महिला एडमिरललाई जागिरबाट हटाएको विषयको प्रतिरक्षा गर्दै उनीहरू भत्केको संस्कृतिको अङ्ग भएको बताए। रक्षा मन्त्रालय पेन्टागनले विभेद सम्बन्धी गुनासोको व्यवस्थापनमा आमूल परिवर्तन गर्ने र गलत कामको आरोपको व्यापक छानबिन गर्ने पनि बताए। आफूले भनेको कुरा चित्त बुझ्दैन भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने उनको भनाइ छ। पेन्टागनमा मोटा जनरल र एडमिरलहरू देखिनु अस्वीकार्य रहेको पनि उनले बताए। तन्दुरुस्ती सम्बन्धी सबै मापदण्ड पुरुषको अनुकूल हुने बताउँदै हेगसेथले सैनिकलाई प्रशिक्षित गर्ने कठोर मापदण्ड महत्त्वपूर्ण रहेको भनाइ राखे। सेनाले व्यावसायिक मर्यादा कायम राख्नुपर्ने उनको भनाइ थियो। जुस्सदारी पालेको सैनिकका काम छैनन् भनी हेगसेथले कुरा राख्दा हलमा मौनता छाएको थियो। सेनामा समावेशिताबारे अमेरिकी रक्षा मन्त्रीको टिप्पणी विवादमा परेको छ। विपक्षी डेमोक्रेटहरूले यस कार्यक्रमको निन्दा गरेका छन्। यसले अमेरिकी सेनामा राजनीतिक पक्षधरतालाई प्रोत्साहन गरेको उनीहरूको भनाइ छ। व्हाइट हाउसबाट यस कार्यक्रममा सहभागी हुन जाँदा ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै आफूलाई मन नपरेको सैन्य अधिकृतलाई बर्खास्त गर्ने बताए। सम्बोधनका क्रममा ट्रम्पले ठट्यौली गर्दै आफ्नो कुरा मन नपरेको भए हल छाडेर जान भनेका थिए, तर त्यसरी जाँदा सैनिकको दर्जा र भविष्य पनि ध्वस्त हुने उनले बताए। सम्बोधनका क्रममा ट्रम्पले अमेरिकी सेनाको प्रशंसा गरे। त्यसका साथै उनले पूर्ववर्ती राष्ट्रपति जो बाइडेनको आलोचना पनि गरेका थिए। अब पाकिस्तानको खबर। मंगलबार दिउँसो पाकिस्तानी सहर क्वेटाको व्यस्त सडकमा आत्मघाती बम विस्फोट भएको छ। पाकिस्तानी पत्रिका डनका अनुसार विस्फोटमा 10 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। मारिनेमा 4 जना आतंककारी पनि छन्। क्वेटाका एसएसपी मोहम्मद बलोचका अनुसार अर्धसैनिक बल मुख्यालय नजिकै विस्फोटक पदार्थले भरिएको गाडी विस्फोट भएको हो। विस्फोट यति शक्तिशाली थियो कि नजिकैका घरहरूका झ्याल समेत फुटेका छन्, भित्ताहरू चर्किएका छन्। यसैबीच पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले यो आक्रमण भारत समर्थित तहरीक ए तालिबान पाकिस्तान टीटीपीका आतंककारीहरूले गराएको आरोप लगाएका छन्। भारतले भने अहिलेसम्म यो आरोपको जवाफ दिएको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन कार्यक्रम अन्तर्गत मंगलबार संयुक्त राज्य अमेरिकाबाट निर्वासित गरेका 120 जना नागरिकहरू यस हप्ता घर फर्कने इरानले जनाएको छ। आगामी 2 दिनमा 120 जनालाई निर्वासित गरी घर पुर्याउनु पर्ने विदेश मन्त्रालयको कन्सुलर मामिला अधिकारी हुसैन नौशावादीले तसीम समाचार एजेन्सीलाई बताएका छन्। अमेरिकी अध्यागमन सेवाले हाल संयुक्त राज्य अमेरिकामा रहेका करिब 400 इरानीलाई निर्वासित गर्ने निर्णय गरेको जनाइएको छ। यसअघि न्युयोर्क टाइम्सले संयुक्त राज्य अमेरिकामा शरण लिएका करिब 100 जना इरानीहरूलाई वासिङटन र तेहरान बीचको सम्झौता अन्तर्गत आफ्नो मातृभूमिमा निर्वासित गरिएको रिपोर्ट गरेको थियो। अमेरिकी अधिकारीहरूले भाडामा लिएको विमान सोमबार साँझ दक्षिणी राज्य लुइसियानाबाट निस्किएको र खाडी राज्य कतारमा रोकिएपछि मंगलबार तेहरानमा अवतरण गर्ने अपेक्षा गरिएको जनाइएको छ। ट्रम्प प्रशासनले आप्रवासीहरूलाई कठोर मानवाधिकारको अवस्था भएका स्थानहरूमा पनि निर्वासन गर्न अहिलेसम्मकै सबैभन्दा कडा दबाब दिएको बताइएको छ। यस वर्षको सुरुमा संयुक्त राज्य अमेरिकाले धेरै इरानीहरूलाई निर्वासित गरिसकेको छ, जसमध्ये धेरै मध्य अमेरिकी देशहरूमा रहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशभित्र एउटा हमलाको चेतावनी दिएका छन्, जुन कुनै विदेशी शत्रुले गर्ने जस्तै ठानिएको छ। ट्रम्पले भने, यस्ता शत्रुहरू पत्ता लगाउन मुस्किल छ किनभने उनीहरूले युनिफर्म लगाउँदैनन्। ट्रम्पले भर्जिनियाको मरिन कर्प्स बेस क्वार्टिकोमा शीर्ष अमेरिकी सैन्य अधिकारीलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। अमेरिकी मिडिया रिपोर्ट्सका अनुसार ट्रम्पले भने, हामी माथि भित्रैबाट हमला भइरहेको छ, यो कुनै विदेशी शत्रुभन्दा फरक छैन, तर कैयौं कुराहरूमा यो धेरै मुस्किल किनभने उनीहरूले पोसाक लगाउँदैनन्। राष्ट्रपति ट्रम्पले भने कि उनले रक्षा मन्त्री पीट हेगसेथलाई सेना प्रशिक्षणका लागि केही खतरनाक अमेरिकी सहरहरूको प्रयोग गर्न सुझाव दिएका छन्। उनले भने, मैले पीटसँग भनेको छु कि हामीले यी खतरनाक सहरहरूमध्ये केहीलाई आफ्नो सेना नेसनल गार्डको प्रशिक्षण मैदानका रूपमा प्रयोग गर्नुपर्छ। हामीले छिट्टै नै सिकागोमा यस्तो केही गर्न गइरहेका छौँ। अमेरिकी राष्ट्रपतिले स्थान फ्रान्सिस्को, सिकागो, न्युयोर्क र लस एन्जलसलाई असुरक्षित र खतरनाक सहर भनेका छन्। त्यहाँका सरकारले यी कुराहरूमा एक एक गरी ध्यान दिने पनि उनले बताएका छन्। यसअघि 21 सेप्टेम्बरमा ट्रम्पले भनेका थिए कि वासिङटन डीसीमा अपराधमा उल्लेखनीय कमी आएको छ र यो ठाउँ गत वर्षको भन्दा पुरै फरक भएको छ। ट्रम्पले वासिङटन डीसीमा नेसनल गार्ड्स तैनाथी गरेका छन्, जसमा उनको आलोचना पनि भएको थियो। वर्ल्ड न्युजको अन्त्यमा इजरायलको खबर। गाजामा हमास र इजरायल बीचको संघर्षले गर्दा इजरायल अन्तर्राष्ट्रिय रूपमा एक्लिँदै गइरहेको छ। गत हप्ता अमेरिका र इजरायलको विरोधका बावजुद धेरै पश्चिमा नेताहरू औपचारिक रूपमा प्यालेस्टिनी राज्यको दर्जा स्वीकार गरेका थिए। नेतन्याहुले आफ्नो देशको सबैभन्दा महत्त्वपूर्ण सम्बन्धहरू मजबुत गर्ने प्रयास गरिरहेका छन्। यता ट्रम्पले प्यालेस्टिनी क्षेत्रमा युद्ध रोक्न र लडाकु समूहहरू पक्राउ परेका बन्धकहरू रिहा गर्ने रूपरेखामा नेतन्याहुलाई पनि सहमत गराएका छन्। अमेरिकाले गत हप्ता संयुक्त राष्ट्र महासभामा अरब र मुस्लिम देशहरूको अगाडि 21 बुँदे शान्ति योजना पेश गरेका थिए। यता ट्रम्पले इरानले अब्राहम सम्झौतामा सहभागी हुन सक्नेमा उनी विश्वस्त रहेको भनेका छन्। यो एक शान्ति सम्झौता हो जसमा ट्रम्पको पहिलो कार्यकालमा हस्ताक्षर भएको थियो। यस अनुसार इजरायलले 4 मुस्लिम बहुल देशहरू संयुक्त अरब इमिरेट्स, बहराइन, सुडान र मोरक्कोसँग कूटनीतिक सम्बन्ध सामान्य बनाएको थियो। यसबीच इजरायल र हमास बीच पछिल्ला 23 महिनादेखि चलिरहेको संघर्षले गर्दा गाजाको स्थिति दिन प्रतिदिन भयावह हुँदै गइरहेको छ। डोनाल्ड ट्रम्पले यो युद्ध छिटै समाप्त गर्न ल्याइएको नयाँ र विस्तृत संघर्ष विराम प्रस्तावले गाजा र सम्पूर्ण प्यालेस्टिनीका मानिसहरूको आँखामा आशाको नयाँ किरण ल्याएको बताएका छन्। यसैकारण ट्रम्पको यस प्रयासलाई प्यालेस्टिनी सहित धेरै इस्लामिक देशहरूले प्रशंसा गरेका छन्। प्यालेस्टिनीले वक्तव्य जारी गरेर भनेका छन्, प्यालेस्टिनले गाजा युद्ध समाप्त गर्न राष्ट्रपति ट्रम्पको इमान्दार र दृढ प्रयासलाई स्वागत गर्दछ। ट्रम्पले नयाँ प्रस्ताव राखेपछि शान्ति सम्झौताको छलफल तीव्र भएको छ। धेरै इस्लामिक देशहरूले ट्रम्पको यस प्रस्तावलाई स्वागत गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।